ल हेर्नु त भाइ बहिनी, प्रश्न नम्बर 7 मा सर्वेक्षण भाग लिने मानिसको सङ्ख्या कति छ? 95 है। अनि हामीलाई अनुपात के दिएको छ? 4:5। यो भने के भने चिया मात्र पिउने 4x छ, कफी मात्र पिउने 5x छ हैन। अब चिया र कफी दुवै पिउने 10 जना, चिया र कफी दुवै नपिउने 15 जना हैन। हामीलाई प्रश्नले दिएको सरस्वती कुरा लेख्यौँ है त। अनि अगाडि हेर्नुहोस् त, हामीले यसलाई भेन चित्रमा देखाउने भने भेन चित्रमा हामीले यसरी प्रस्तुत गऱ्यौँ। अब यहाँभन्दा धेरै त्यो लटरपटर गरिरहनु पर्दैन है, किनभने नम्बर 1 नम्बरको सोध्ने, 1 नम्बरमा जति सोध्यो त्यति नै लेख्ने हो हैन। अब त्यसपछि आ प्रश्नले के भन्छ भने चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ नि। एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउने, हामीलाई एउटा पिउनेको सङ्ख्या निकाल्न पर्यो पहिला। एउटा पिउनेको सङ्ख्या निकाल्नलाई चाहिँ हामीलाई के चाहियो? एक्सको भ्यालु चाहियो हैन। अब एक्सको भ्यालु निकाल्न पर्यो। अब एक्सको भ्यालु निकाल्दाखेरि हामीले फर्मुला कुन प्रयोग गर्यौँ हेर्नु त, नम्बर अफ you बराबर के छ? Number of T plus number of C minus number of T intersection C plus number of T union C को कम्प्लिमेन्ट हैन। अब यसै गरी हामी अगाडि बढ्छौँ है दिएको कुरा। जस्तो 95 के हो यो? जम्मा सर्वेक्षणमा भाग लिने मानिसको सङ्ख्या हैन। त्यसपछि number of T 4x छ, नम्बर अफ सी 5x छ, माइनस टी इन्टरसेक्सन सी 10 जना, नपिउने 15 जना हैन। अब फेरि 95 प्लस 4 र 5 9 एक्स छ, माइनस अब 10बाट 15 घटाउनुहोस् कति भयो? 5, प्लस कि माइनस? प्लस, किन 15को चिन्ह ठुलो छ। अनि फेरि ओआरओर गरौँ, अनि यो 5लाई हामीले के गरौँ? 95मा ल्याएर घटाउँ, बराबरदेखि उता लगाउँ हैन। किन गरेको यस्तो? यो नियम हो, गणितको नियम। अब हेर्नु त 95बाट हामीले कति घटाउनु छ? 5 हैन। 95बाट 5 घटाएपछि कति भयो? 90। 90 बराबर कति? 9 एक्स। त एक्स बराबर हेर्नुहोस् त 90का मुनि 9, त्यस कारणले 9 एका नै 9 भनेको 10। त एक्सको भ्यालु कति आयो? 10 आयो। अब हामीले नम्बर अफ टी कति हुन्छ हेर्नुहोस् त नानी बाबा, नम्बर अफ टी हामीसँग कति छ? 4x छ। अब 4 इन्टु 10 बराबर कति भयो? 40 हैन। त्यसै गरी नम्बर अफ सी कति छ हेर्नु त? 5x छ। अब एक्सको भ्यालु कति छ? 10 बराबर 50, भनेको 50 जना कफी पिउने रहेछन्। अनि त्यसपछि आएर 40 जना के रहेछन्? चिया पिउने हुन्। तर हामीलाई प्रश्नले के भन्छ भने चिया वा कफी मध्ये कुनै एउटा मात्र पिउने मानिसको सङ्ख्या सोधेको छ है। अब त्यसैले अब एउटा मात्रै मानिसको सङ्ख्या निकाल्दाखेरि के गर्नुपर्छ हेर्नुहोस् त, वानली नम्बर अफ हैन, एक मात्र पिउने भनेको वानली नम्बर अफ टी कसरी निकाल्छ हेर्नुहोस् त, number of T minus number of T intersection C हैन, यसरी निकाल्छ। अब टी इन्टरसेक्सन सी निकाल्दाखेरि अब टी कति आएको छ हेर्नुहोस् त, टी आएको छ 40 हैन। अब हामीसँग के छ? टी इन्टरसेक्सन सी कति छ? T intersection C, T intersection C, C 10 जना होला हेर्नुहोस्, यहाँनिर छ 10 जना। 10 जना यो कति छ? 30 जना। 30 जना भनेको के? चिया मात्रै पिउने, यिनीहरूले कफी पिउँदै पिउँदैन हैन। अब त्यसपछि के छ हामीसँग हेर्नुहोस् त, नम्बर अफ कति? सी भनेको 40 माइनस 40, 40 होइन है, हेर्नुहोस् है, सी भनेको त 50 हो, 50 लेख्नुपर्छ है, 50, 50 माइनस 10 बराबर कति छ? 40 हैन। अब हेर्नुहोस् है, यो number of only number of T भयो। वानली नम्बर अफ टी भन्नाले के बुझ्नु पर्यो भने चिया मात्रै मन पराउने कति? 30 जना, अनि फेरि कफी मात्रै मन पराउने 40 जना। अनि त्यसपछि आएर कति हुने भयो हेर्नुहोस् त, 30 र 40 कति भयो? 70। यो 70 जना कस्ता मानिसका सङ्ख्या हुन् हेर्नुहोस् त, कुनै एक मात्रै पिउने, T plus number of C, यो के हो? कुनै एउटा मात्रै उपभोग गर्ने 70 जना, 70 जना है। प्रश्नले मागेको हामीलाई यति छ र योभन्दा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यक पनि छैन। हेर्नुहोस् है, यसरी देखाइदिने, यो चाहिँ भेनग्राम यसरी देखाइदिने। त्यसपछि आएर चाहिँ आले प्रश्न नम्बर आले मागेको चिया वा कफी मध्ये कुनै एउटा मात्र पिउने मानिसको सङ्ख्या सोधेको छ, त्यसलाई निकालिदिने। अब यसमा हामीले एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु निकाल्न हामीले नम्बर अफ युको फर्मुला राख्यौँ, हामीले अगाडि पढेकै छौँ। Number of T plus number of C minus number of T intersection C plus number of T union सीको कम्प्लिमेन्ट हामीले पढिरहेको कुरो। अनि त्यसपछि फेरि अहिले तल आउँदा कति भयो? 95 बराबर 4x plus 5x minus 10 plus 5 गऱ्यौँ होइन। अनि 10बाट 15 घटाउँदा प्लस 15 भयो। त्यसपछि फेरि 5 उता जाँदा माइनस भयो, 95 माइनस 5 गर्दा कति भयो? 90 भयो। फेरि 90बाट 9 घटाउँदा कति भयो? 10 भयो।
हैन? एवं प्रकारले हामीले यसरी भ्यालु राख्यौँ। भ्यालु राख्दाखेरि हामीले यहाँ एक्सको भ्यालु राखेका छौँ हैन, एक्सको भ्यालु राख्यौँ। एक्सको भ्यालु राखेपछि माथि 40 आयो, तल 50 आयो। यो के हो? नम्बर अफ टी भनेको चिया पिउने, चिया पिउने दुई चारजना चिया पनि पिउने कफी पनि पिउने, त्यो दुवैजना एकै ठाउँमा परे। यसमा पनि चिया पनि पिउने कफी पनि पिउने दुवैजना एकै ठाउँमा परे। अनि त्यसपछि हामीले के गर्यौँ? 30 र 40लाई जोड्यौँ। 30 र 40 जोडलाई जोडेपछि 70 आयो। 70 यो के हो? चिया मात्र र कफी मात्र पिउने है, यो छ। अनि फेरि हामीलाई प्रश्नले अझै अगाडि अगाडि बढाउँछ। प्रश्नले के सोध्छ भने चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या पत्ता लगाउनु भनेको कम्तीमा एउटा पिउनु, बढीमा जति पिए पनि भयो कम्तीमा एउटा मात्र पिउने है। अब कम्तीमा एउटा मात्र पिउनेलाई म समाधान गर्छु है त। यसलाई चाहिँ भिडियो स्किप गरेर हेर्नु होला त, यसलाई म मेटाउँछु है त। भिडियो स्किप गरेर चाहिँ हेर्नु भने यसलाई म मेटाउँछु। ल ल हेरौँ है त। कम्तीमा एउटा, कम्तीमा यिनले के भन्छ? कम्तीमा एउटा पिउने, एउटा पिउने भने कम्तीमा एउटा भन्नाले के पिउनु पर्यो? चिया र कफी एउटा चाहिँ पिएकै हुनु पर्यो, दुईटामा जति पिए पनि भयो कम्तीमा एउटा पिउने हुनु पर्यो भनेको छ है। अब त्यस कारणले कम्तीमा एउटा भन्नाले हामीले के भन्छ? Number of T union C भनेको छ क्या यसमा। Number of T union C निकाल भनेको छ। Number of T union C चाहिँ कसरी निकाल्छ? हामीलाई एउटा फर्मुला छ नि, के छ? Number of U minus number of T union C को कम्प्लिमेन्ट हैन, यसरी जान्छ। अब नम्बर अफ you कति छ हेर्नुहोस् त, number of U 95 हैन। अब टी युनियन सी को कम्प्लिमेन्ट कति छ हेर्नुहोस् त, 15 भनेको चिया र कफी कुनै पनि नपिउने कति छ? 15 जना भनेको अब 0 9 बाटेको 8 भनेको 80 जना। 80 जना यी कस्ता मान्छे हुन्? कम्तीमा एउटा पिउने। यिनले दुवै पनि पिउन सक्ने भए र एउटा त पिउने भए पिउने भए। हामीले अगाडि पढाएको थियौँ कि एउटा मात्रै भने चाहिँ 80 जना के छ? दुवै कम्तीमा एउटा पिउने भनेको। ल भाइ बहिनी, यसरी यहाँ भिडियो स्किप गरेर यसलाई प्र्याक्टिस गर्नु होला। म्याथ भनेको प्र्याक्टिसकै विषय छ। अनि यसमा तपाईँहरूले चाहिँ के भन्छ प्र्याक्टिस गर्दै जानुभयो भने आगामी 2082 को एसी एकदम फर्स्ट क्लास छ है। ल हामी अगाडि गरौँ, खको गराउँछु, गको तपाईँ गर्नु होला, दुईवटा गर्नुपर्छ। ल ल प्रश्न नम्बर 7 को ख, ख म गराउँछु भयो भने ग तपाईँहरूको जिम्मा छोड्छु है। त्यो गर्नु होला, हामी अगाडि बढाउँला है त। बिस्तारै बिस्तारै धेरै बिस्तारै हिँड्यो भने पनि कोर्स सायद टाइममा के कोर्स टाइममा सकिहाल्ला। हामी एकदम प्र्याक्टिस गर्ने नै हो, गणित एकदम प्र्याक्टिसकै विषय हो। ल 7 को ख फेरि समाधान है, समाधान दिएको छ, समाधान दिएको छ। ल पढेँ म प्रश्न नम्बर ख पढेँ है त। एउटा कक्षामा 64 जना विद्यार्थीमा गरेको सर्वेक्षणमा दुध मात्र पिउने र दही मात्र पिउने मानिसको अनुपात 2:1 र 16 जनाले दुवै मन पराएको पाइयो। त्यसका आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अमा माथिको तथ्यलाई व्यञ्जनमा देखाउनुहोस्। आमा दुध मन पराउने विद्यार्थीसँग पत्ता लगाउनुहोस्। अनि इमा एउटा मात्र चिज मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है त। ल अब समाधान दिएको छ, दिएको कुरा सरस्वती राखौँ है त। अब सर्वेक्षणमा भाग लिने जम्मा मानिस सङ्ख्या है, सर्वेक्षणमा भाग लिने मानिसको सङ्ख्या नम्बर अफ you बराबर 64 जना हैन। यसपछि दुध मात्र पिउने भनेको छ है यहाँ। दुध मात्र मन पराउने र दही मात्र मन पराउने मानिसको अनुपात भन्छ है। अब यहाँ लेख्ने है, दुध मात्र पिउने, दुध मात्र पिउने र दही मात्र पिउने मानिसको अनुपात यसरी लेख्नु छ टक्कसँग। अनुपात कति छ? 2:1 हैन। अब त्यसैले के दुध मात्र पिउने, दुध मात्र पिउने number of, only number of milk है, दुध मात्र पिउने, दुधलाई अङ्ग्रेजीमा मिल्क भन्छ, हामीले एम मान्यौँ मिल्क भनेर है। वानली नम्बर अफ एम बराबर यहाँ 2 छ त हामीले के मान्यौँ 2x अथवा 2x मानेको है। अनि त्यसपछि दही मात्र पिउने, दही मात्र पिउने, दहीलाई के भन्छ? ओगुट। दहीलाई डीले जनाऊ है त, किन धेरै जानु हामीले यसो के अङ्ग्रेजी जान्नै पर्छ भन्ने छैन। हाम्रो एउटा सिम्बल जनाउने हो, सिम्बल जनाउने number only number of D, only number of D भनेको कति छ? एक, एक भनेको के? एक्स सक्यो। अब अगाडि हामीलाई प्रश्नले के भन्छ भने अझ 16 जनाले दुवै मन पराएको पाइयो भनेपछि दुवै मन पराउने भन्नाले दुध र दही दुवै मन पराउने अथवा पिउने कुरो एउटै है। Number of M intersection D बराबर 16 जना, ल 16 जना दुईटै भिन्न प्राय। अब यो दिएको कुरालाई हामीले केसमा लेख्न पर्यो भाइ बहिनी हो? हामीले यसलाई लेख्न पर्यो, लैजान पर्यो हामीले भेन चित्रमा है। अले के भन्छ? भेन चित्र है त। हामीलाई साझा पनि दियो। ल ल भेन चित्र है त। यसको अब हामी लेख्छौँ भेन चित्र। भेन चित्र कसरी हुन्छ बाबु हेर्नुहोस् त, यसरी गोलो बनायो, फेरि गोलो बनायो, यसरी दुईटा खप्टिएको भेन चित्र बनाउने। अनि त्यसपछि आएर हामीले यसलाई यसरी ब्राकेटभित्र हालिदिने हो कि नै। ल हेर्नुहोस् त, यसरी बनाइदिएँ है मैले। अनि यहाँ यो बनाएँ है। अब यो के हुन्छ हेर्नुहोस् त, यसलाई हामी नम्बर अफ एम मानौँ मिल्क, यसलाई मानौँ नम्बर अफ डी दही होइन। अब यो त वानली हो, टु एक्स छ, टु एक्स भनेपछि यहाँ कहाँ हुन्छ हेर्नुहोस् त, ट्याक्क यहाँ। अनि एक्स भनेको कहाँ यहाँ, अनि 16 कहाँ यहाँ, दुवै मन पराउने भनेपछि 16 यहाँ हो कि नै। अनि यहाँ एउटा कुरो के छ भने यहाँ मन नपराउने मान्छे चाहिँ दिएको छैन है, मन नपराउने चाहिँ दिएको छैन। त्यही कारणले गर्दाखेरि अब हामी के गर्छौँ, अको भ्याइयो। अब हामी जान्छौँ प्रश्न नम्बर आमा। प्रश्न नम्बर आ। अब आमा के छ हेर्नुहोस् त, अब यो आमा छ, दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ होइन। अब दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्यो हो कि नै। अब यो कसरी सम्भावना छ त हेर्नुहोस् त। अब यो सम्भावना हुनलाई हामीले पहिला के गर्नु पर्यो, एक्सको भ्यालु निकाल्न पर्यो। एक्सको भ्यालु निकालेनौँ भने हामीले अगाडि गर्न सक्दैनौँ। अब एक्सको भ्यालु निकाल्नलाई हामी कहाँ जाऊँ, नम्बर अफ you बराबर हेर्नुहोस् त, वानली नम्बर अफ एम भनेको यो मात्रै, त्यसपछि साझा होइन, त्यसपछि एक्स है त। अनि फेरि प्लस गर्नुहोस् यसलाई के, वानली नम्बर अफ डी, अनि फेरि plus number of M intersection D होइन, यसरी पढौँ है। अनि त्यसपछि यसमा मन नपराउने छैन, मन नपराउने नगर्ने भन्ने चाहिँ छँदै छैन है। यसमा त जे दिएको छ त्यही लेख्ने, यसरी नै जाने। अब नम्बर अफ you बराबर कति थियो, 64 OR only number two X plus X plus M intersection D एम इन्टरसेक्सन डी भनेको कति छ हेर्नुहोस् त, 16 जना है। अब फेरि हामी के हेर्छौँ, ओआर हो 64 बराबर 3x plus 16। अब हामी के गरौँ, 16लाई 64तिर पारिलियौँ है। ल हेर्नुहोस् है, 64 माइनस 16 बराबर 3x होइन। ल अब हामी 64बाट 16लाई घटाउँ है। 14बाट 6 घटे कति, 8, 5बाट 1 आयो भने कति भयो, 4 बराबर 3x। OR अब एक्स बराबर कति हुन्छ, 48 का मुनि 3 होइन, एक्स बराबर 48 का मुनि 3 हुन्छ है। अब हामी के गर्छौँ भने 3ले 3 एकाने 3 माथि पनि काट्ने, अब माथि 3 एकाने 3 अनि 3 छक्का 18 भनेपछि एक्स बराबर कति आयो, 16 होइन। अब हामीसँग के हुन्छ हेर्नु त भाइ बहिनी, ओन्ली नम्बर अफ एम बराबर हामीले 2x मानेका थियौँ। अब एक्सको भ्यालु आयो हामीसँग 16, 16 दुना 32 भनेको 32 जना दुध पिउने है। त्यस्तै अब दही पिउने ओन्ली नम्बर अफ डी बराबर कति छ, एक्स मात्रै छ। एक्स भनेको कति हो, 16 हो होइन। 16 के हो, 16 भनेको दही पिउने हो होइन। अनि हामीलाई प्रश्नले पनि त्यही मागेको छ, के मागेको छ, दुध मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ होइन। अब दुध मन पराउने कतिजना रहेछन्, 32 जना होइन। त्यसपछि एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। एउटा मात्र मन पराउने है, कति छन् हेर्नुहोस् त हो। अब एउटा मात्र मन पराउने एकछिन है, यहाँनिर के दुध मन पराउने भनेपछि 16 जना होइन। दुध मन पराउने भनेपछि के नम्बर अफ एम भयो, नम्बर अफ एम भनेको के only number of M plus के गर्नु पर्यो, number of M intersection D गर्न पर्यो होइन। अब एम इन्टरसेक्सन डी गरेपछि ल हेर्नुहोस् त के छ, यहाँ छ 32, 32 प्लस आज कति छ हेर्नुहोस् त 16 होइन, कति भयो, 48 जना। यी 48 जना के हुन्, दुध पिउने मानिसको सङ्ख्या हुन् है। दुध पिउने भन्नाले यहाँभित्र अब त्यो दही पनि आयो, दुध पनि आयो, तर दुध पनि हामीलाई प्रश्न सोधेको यति छ। अब ईमा हेर्नुहोस् है, प्रश्न नम्बर ईले के भन्छ, प्रश्न नम्बर ई भन्छ एउटा मात्र चिज मन पराउने मानिसको सङ्ख्या भन्छ होइन। अब एउटा मात्र चिज मन पराउने मानिसको सङ्ख्या के भयो, only number of M plus only number of D होइन। यो पनि कति आउने भयो हेर्नुहोस् त, 32 प्लस 16 बराबर कति भयो, 48 जना है। एउटा मात्रै पिउने पनि 48 जना रहेछन्, अनि कम्तीमा एउटा पिउने पनि 48 जना रहेछन्। यति भएपछि भाइ बहिनी हाम्रो यो प्रश्नको उत्तर भ्याइयो। हुन्छ भाइ बहिनी, अब एवं प्रकारले हामी अगाडि त बढ्ने नै छौँ। अब आजलाई अनलाइन क्लास यति नै राखौँ। अब बाँकीका विषयहरू हामी छलफल गर्दै बढ्दै गरौँला। हुन्छ, धन्यवाद जोडिनु भएको लागि।